The voice of Nepal season 7मा निता थापा मगरलाई त्यति धेरै भोट कसरी आयो त? आज हामी निता थापा मगरलाई नै जिताउन भोइस अफ नेपालले खेलेको रणनीति र यो सिजन 7मा भोइस अफ नेपालले महिलालाई जिताउन खेलेको रणनीतिको बारेमा केही चर्चा गर्नेछौँ। दर्शकवृन्द, the voice of Nepal season 7ले एउटा इतिहास रचेको छ, जहाँनिर महिला प्रतिस्पर्धी पहिलोचोटि विनर बनेकी छन्। यो विनर बन्न यति सजिलो हुन्थ्यो या हुँदैन थियो र भोइसको टिमले यो निर्णय पहिलेदेखि नै गर्दै आएको थियो कि योपालि सिजन 7 महिलाले नै जित्नुपर्छ भन्ने। महिलाले नै जित्नको मुख्य कारण के हो भन्दा भोइस अफ नेपालमा जुन जुन प्रतिस्पर्धीहरू टप 4 फाइनलिस्टमा पुग्दै थिए, ती प्रतिस्पर्धीहरू पुरुषको सङ्ख्या कम हुँदै गएको थियो। त्यो मुख्य कारण के हो भन्दा दर्शकलाई योपालि सिजन 7मा महिलाले जितेको हेर्ने ठुलो रहर थियो र जहिले पनि पुरुषहरूले जित्दै आएको यो सो महिलाको लागि होइन कि भन्ने जस्तो दर्शकहरूमा फिल भइरहेको हुँदा योपालि चाहिँ अब कसरी महिलालाई जिताउन सकिन्छ भन्ने भोइसको टिमलाई लाग्यो र त्यो लागिसकेपछि भोइस अफ नेपालले अहिले पछिल्लो चरणमा कोचहरूले सबै टिमबाट एक एकजना महिलालाई टप 4 फाइनलिस्टमा पुर्याए। अर्थात् दुईवटा टिमको त महिला मात्रै टप 2 फाइनलिस्ट थिए र त्यहाँबाट जो गए पनि महिला नै जाँदै थिए। र त्यसै गरी कोच राजु, कोच खेम र अन्य दुईजना कोच, कोच मेलिना र प्रमोदमा पनि दुई दुईजना महिलाहरू थिए। र अन्ततः टप 4 फाइनलिस्ट हुने बेला चाहिँ सबैबाट गरेर एकजना मात्रै पुरुष प्रतिनिधि अन्त्यसम्म पुगे, जो चाहिँ टिम खेमका थिए। खेमबाट ती प्रतिस्पर्धी एकदमै बलियो मानिन्थे मानिन चाहिँ, तर उनले ल्याएको भोट पनि निकै राम्रो थियो। र सबैभन्दा कम भोट चाहिँ हामीले योभन्दा पहिले आकलन गरे अनुसार कतै जाति हिसाबले धेरै भोट आउने त होइन भन्ने हिसाबले सञ्जिता दुराको सबैभन्दा धेरै भोट आउँछ कि भन्ने आकलन गरिरहेका थियौँ। त्यहाँनिर सञ्जिता दुराको सबैभन्दा कम भोट आएको छ, किनभने सञ्जिता दुरालाई भोट गर्ने मान्छेको सङ्ख्या त्यही दुरा जाति, जो नेपालमा एकदमै थोरै सङ्ख्याको जाति छ, 4-5 हजार सङ्ख्या मात्रै दुरा जाति छन्। र योभन्दा पहिले पनि तपाईँले सुन्दै आउनुभएको होला भीमा कुमारी दुरा, जसलाई चाहिँ एकदमै धेरै दर्शक श्रोताहरूले उहाँका गीतहरू सुन्दै आएको र त्यही हिसाबले पनि अब दुरा जातिबाट धेरै सपोर्ट आयो भने सञ्जिता दुराले धेरै भोट ल्याउन सक्छिन् भन्ने जुन आकलन थियो, त्यो आकलनले भने फेल खाएको छ र उनी सबैभन्दा कम भोट ल्याउनेमा पर्छिन्, किनभने उनी टप 4 फाइनलिस्टको पनि उनी चौथो भएकी थिइन्। त्यसै गरी त्यहाँनिर हेर्ने हो भने सबैभन्दा धेरै भोट ल्याउनेमा दुईजना परे, सागर संसारी राई र निता थापा मगर। र निता थापा मगरले योपालिको सिजन जितिन् र उनी दैलेखकी छोरी, जहाँ चाहिँ उनले एकदमै धेरै दर्शकहरूको माया पाइन्, उनलाई एकदमै धेरै सहयोग गर्ने फेरि कोच राजु थिए। सँगसँगै उनको लागि भोट माग्न उनी उनकै गृह जिल्ला समेत पुगे र त्यहाँ गएर उनले भोट निरन्तर मागिरहँदा र राजुको क्षेत्रमा गएर पनि भोट मागिरहँदा उनलाई सबैभन्दा धेरै भोट आउन सफल भयो र उनले अहिले पुरस्कार स्वरूप 15 लाख रुपियाँ पाइन् र त्योभन्दा ठुलो कुरा उनले ट्रफी पाइन् भोइस अफ नेपाल सिजन 7को विजेताको। त्यस हिसाबले पनि भोइस अफ नेपाल सिजन 7मा अब के के इतिहास रचिए भन्ने कुरा चाहिँ बाँकी भिडियोमा है त। The voice of Nepal season 7मा इतिहास रचिएको छ महिलाले जितेर, तर महिलासँगै कम्पिटिसन भएका सागर संसारी राईले योपालि कसरी हार्न पुगे त? आउनुहोस्, आज बलियो कोचमा हुँदाहुँदै र बलियो प्रतिस्पर्धी हुँदाहुँदै र दर्शकको नजरमा हुँदाहुँदै पनि सागर संसारी राईले किन हार्न पुगे, कहाँनिर गल्ती भएको थियो उनको, त्यो विषयमा केही चर्चा गरौँ। दर्शकवृन्द, the voice of Nepal season 7ले एउटा इतिहास रचेको छ, जसमा अहिलेसम्म भोइसको इतिहासमै महिला प्रतिस्पर्धीले पहिलोचोटि भोइसको उपाधि हात पारेकी छन् भने सागर संसारी राई, जो एकदमै बलियो कोचसँग र बलियो प्रतिस्पर्धी हुँदाहुँदै पनि हार बेहोर्नु परेको छ। योभन्दा पहिले सागर संसारी राईले के के गल्ती गरे र उनले अहिले सिजन 7 हार्नु पर्यो भन्ने विषयमा चर्चा हुनेछ। विशेष गरी त भोइस अफ नेपालमा जब कोचहरूले आफ्नो विशेष अधिकार प्रयोग गरेर आफ्नो टिमलाई जति सक्यो उति नै बलियो बनाउन खोज्छन् र त्यो टिम खेम बलियो हुनको लागि सागर संसारी राई मात्रै टिममा थिए, अर्थात् कोच खेममा उनी थिए।
र उनीसँगै धेरै प्रतिस्पर्धीहरूलाई टिम बलियो हुन सक्ने आकलन गर्दै उनले अगाडि बढाए र कोचको त्यहाँनिर गल्ती कुनै पनि थिएन। तर कोच खेम निकै बलियो कोच हुँदाहुँदै पनि प्रतिस्पर्धी पनि निकै बलियो थिए, तर उनले भने जति भोट किन पाउन सकेनन्, निताको तुलनामा उनलाई भोट किन कम आयो त भन्ने विषयमा केही चर्चा गर्नेछौँ। यहाँनिर सबैभन्दा पहिले त के हुन्छ भन्दा सागर संसारी राई ब्लाइन्ड अडिसनमै दर्शकहरूमाझ निकै लोकप्रिय भएका एक प्रतिस्पर्धी हुन्, जसले दर्शकहरूमाझ ब्लाइन्ड अडिसनमै छाप छोडिसकेका थिए र त्यो छाप छोडेसँगै उनले जब कोचको विशेष अधिकारबाट उनी अगाडि बढ्दै गए र कोच खेमले पनि उनलाई अगाडि बढाउँदै गए, त्योसँगै उनी जब लाइभ सोमा पुगे र लाइभ सोमा उनलाई जति भोट गर्नुपर्ने थियो, अर्थात् उनलाई जित्नको लागि जति भोट आवश्यक पर्थ्यो त्यो भोट चाहिँ धेरै जसो उनलाई पहिले नै अर्थात् टप 4 फाइनलिस्ट बन्नको लागि नै दर्शकहरूले खन्याइदिए र त्यो पछि उनलाई टिमभित्र लड्न चाहिँ सजिलो भयो, तर बाहिरको टिमसँग लड्न निकै गाह्रो भयो। त्यसैले पनि निता थापा मगरले जित्न सफल भइन्। निता थापाले दर्शकको माया धेरै पाउनुको मुख्य कारण के छ भन्दा उनी सबैभन्दा राम्रो कोच अर्थात् सबैभन्दा धेरै दर्शकहरूले कोचकै आधारमा भोट गर्न सक्ने कोचकोमा थिइन्। योभन्दा पहिले पनि राजुमै गएका प्रतिस्पर्धीहरू राजुकै कारण पनि धेरै भोट पाउने गर्थे। त्यस हिसाबले पनि अहिले खेम पनि कम त थिएनन्, तर खेमले भने यो सिजनमा सागर संसारी राईलाई जिताउन सकेनन्, किनभने सागर संसारी राईले भने जति दर्शकको भोट पाउन सकेनन् र निता थापा मगरको तुलनामा उनले एकदमै कम भोट पाए र आफूले पनि गर्नुपर्ने भोट उनले कम गरेकै कारण पनि अहिले सिजन 7मा छुट्टै इतिहास रचियो र धेरै दर्शकहरूले यो पनि चाहन्थे कि सिजन 7मा महिलाले जित्नुपर्छ र सिजन 7मा एउटा इतिहास रचिनुपर्छ। अहिलेसम्म महिला प्रतिस्पर्धीहरू टप 4 फाइनलिस्टमा पुगे पनि उपाधि भने चुम्न सकेका थिएनन् र त्यो उपाधि चुमाउने काम चाहिँ अब दर्शकले गर्नुपर्छ भन्ने आम दर्शकले बुझेपछि अहिले उनै सागर संसारी राईले धेरै भोट कम पाएका थिए र त्यसै गरी महिलाहरूको तुलनामा कोच प्रमोदमा भएकी पुनम पनि राम्रै थिइन् र त्यसै गरी सञ्जिता पनि राम्रै थिइन्। दुरा समुदायबाट धेरै भोट आउँछ भन्ने अपेक्षा गरे पनि तर दर्शकहरूले गरेको अपेक्षा अनुसार दुरा समुदायबाट कम भोट आएकै कारण सञ्जिता सबैभन्दा कम भोट ल्याउने प्रतिस्पर्धीमा परेकी थिइन् र कुन प्रतिस्पर्धीको भोट कति हुन्छ भन्ने कुरा चाहिँ भोइसले यकिनका साथ खुलाउन मिल्दैन र त्यसको भोट कुन प्रतिस्पर्धीले कति ल्याएको थियो भन्ने केही गोपनीयताको आधारमा चाहिँ ती भोटहरू खुलाउन नमिल्ने भएकै कारण पनि यो प्रतिस्पर्धीले यति भोट ल्याएको थियो भन्न चाहिँ सकिँदैन, तर सबैभन्दा कम भोट ल्याउने चाहिँ भन्न सकिन्छ, किनभने चौथो स्थान, तेस्रो स्थान, दोस्रो स्थान र पहिलो स्थान भइसकेपछि त्यहाँनिर भोटकै आधारमा हुने हो। त्यस हिसाबले सबैभन्दा कम भोट सञ्जिता दुराको, त्यसपछि पुनमको, त्यसपछि सागर संसारी राईको र सबैभन्दा धेरै मत चाहिँ निता थापा मगरको थियो। र निता थापा मगरले के के पाइन् र उनको इतिहास के कति रचियो भन्ने कुरा अबको भिडियोमा है त। हर सिजनमा डलरको आरोप खेपिराखेको the voice of Nepal season 7ले योपालि भने कुनै पनि डलरको आरोप खेप्नु परेको थिएन र डलरको आरोप नखेपेसँगै डलर बिना नै कसरी जित्न सफल भइन् निता थापा मगरले। आउनुहोस् आज टिम राजुकी निता थापाको बारेमा केही चर्चा गरौँ र उनको बारेमा चर्चा गर्नुभन्दा पहिले निता थापा मगरले भोइस अफ नेपाल सिजन 7मा रचिएका इतिहास र भोइस अफ नेपाल सिजन 7ले रचेको इतिहास र भोइस अफ नेपाल सिजन 7ले अहिलेसम्म गरेको इन्कमको बारेमा पनि केही कुरा गरौँ। दर्शकवृन्द, the voice of Nepal season 7को समापन भएको छ। भोइस अफ नेपाल सिजन 7को समापन भएसँगै भोइस अफ नेपाल सिजन 7ले विनरको रूपमा अहिले टिम राजुकी निता थापा मगरलाई पाइसकेको छ र निता थापा मगरलाई पाएसँगै निता थापा मगर न डलरवाली हुन् न उनीसँग अहिले कुनै डलरको आरोप लाग्यो। एकदमै स्वच्छ प्रतिस्पर्धा भएको छ सिजन 7मा। सिजन 7 यस्तो स्वस्थ प्रतिस्पर्धामा निता थापा मगरले जित्नु अर्को ऐतिहासिक कुरा हो। भोइस अफ नेपालमा हर सिजनमा आरोप लाग्दै आउने कुरा हो डलर र पैसाको खेती। पैसाको खेती हुन्छ, डलरले जित्छ भनिरहँदा अहिले निता थापा मगरले भने कुनै पनि आरोप बिना एकदमै स्वस्थ प्रतिस्पर्धाले भोइस अफ नेपाल सिजन 7को उपाधि जितेको महसुस गरेका छन् धेरै सङ्गीत प्रेमी दर्शकहरूले। योभन्दा पहिले धेरै अमेरिकाबाट आएका अर्थात् अमेरिकामा उनको आफन्ती रहेका व्यक्तिहरूले जित्दै आउँथे र भोइसलाई आरोप लाग्थ्यो कि डलरको खेती गर्छ, डलरवालाले नै जित्छ। हुन त हर व्यक्तिहरू टप 4 फाइनलिस्ट बन्यो भने तिनीहरूको ल्याकत अवश्य हुन्छ कि भोइस उनीहरूले जित्नको लागि उनीहरूले ल्याकत राख्छन्, अर्थात् उनीहरू भोइसको डिजर्भिङ प्रतिस्पर्धी हुन्छन्। त्यसकारण पनि ती चारजनामा जसले जिते पनि खासै फरक त पर्दैन, तर यहाँनिर भोइसमा ती प्रतिस्पर्धीले जित्थे जो चाहिँ अमेरिकाबाट आउँथे, अर्थात् अस्ट्रेलियाबाट आउँथे, अर्थात् अस्ट्रेलिया अमेरिकासँग उनीहरूको आफन्ती छन् भनेर प्रचार गरिएको हुन्थ्यो। ती व्यक्तिहरूले जित्थे र स्वाभाविकै भोइसलाई डलरको आरोप लाग्दै आउँथ्यो। र अहिले सिजन 7 यस्तो भयो कि कुनै डलरवाला प्रतिस्पर्धी त थिएन, तर यहाँनिर समुदायको हिसाबले, जातको हिसाबले हेर्ने हो भने दुरा समुदायबाट प्रतिनिधित्व गर्ने सञ्चिता दुराले जित्छिन् कि भन्ने धेरैको आकलन थियो, तर त्यो सम्भव भएन। सबैभन्दा कम मत ल्याउने प्रतिस्पर्धी बनिन् सञ्चिता दुरा। र यसरी हेर्ने हो भने सञ्चिता दुरा सबैभन्दा कम मत ल्याउने प्रतिस्पर्धी परेसँगै त्यसै गरी टिम प्रमोद जो विनिङ कोचको उपाधि पाएका थिए, उनकी प्रतिस्पर्धी पुनम चाहिँ तेस्रो नम्बरमा परेकी थिइन्। अनि त्यसै गरी टिम खेमका प्रतिस्पर्धी सागर संसारी राई दोस्रो नम्बरमा र टिम राजु कि निता थापा मगरले उपाधि नै हात पारेकी थिइन्। उपाधि हात पारेसँगै भोइसमा उनले इतिहास त रचिसकेकी छन्। हामीले योभन्दा पहिले अर्को भिडियो बनाएर तपाईँहरूलाई जानकारी दिएकै छौँ। उनले इतिहास यस अर्थमा रचिन् कि भोइस अफ नेपाल सबैभन्दा पहिले त महिला प्रतिस्पर्धीलाई विजय बनाएको छ सिजन 7मा, अर्थात् विजय भएकी छन् सिजन 7मा महिला प्रतिस्पर्धी, पहिलो इतिहास। र त्यसै गरी अर्को रेकर्ड के छ भन्दा 3जना कोचहरूबाट महिला मात्रै प्रतिनिधित्व थिए टप 4 फाइनलिस्टको। त्यसै गरी टप 4 फाइनलिस्टमा महिला प्रतिस्पर्धी 3जना भएसँगै अन्ततः महिला प्रतिस्पर्धीले नै जितिन्। र त्यसै गरी अहिलेसम्म कुनै पनि डलरको आरोप नलागेको प्रतिस्पर्धीले जितिन्। त्यसै गरी भोइस अफ नेपालमा उनले जितेसँगै उनका हर कुराहरू, अर्थात् उनको भोइस अफ नेपालबाट उनले पाएका धेरै कुराहरू छन्, जहाँनिर चाहिँ टिम राजु योभन्दा पहिले धेरै सिजन ग्याप गरेर फेरि आएका कोच हुन् र उनी कोचले फेरि पनि उपाधि हात पारेसँगै कोचले पनि एउटा अर्को इतिहास रचेका छन्। सबैभन्दा पहिले महिलालाई जिताउने कोचको रूपमा पनि कोच राजुले इतिहास रचिसकेका छन्। र त्यसै गरी भोइस अफ नेपालमा उनले के के प्राइजहरू पाइन् र उनले भोइस अफ नेपालमा के कस्तो इतिहास रचिन् भन्ने हामीले अर्को भिडियो बनाएका थियौँ, त्यो भिडियोमा रहेका कुराहरू पनि हेर्नुहोस्। The voice of Nepal season 7 को विनर बनेकी निता कुमारी थापा मगरले के के पाइन् त सिजन 7बाट, आउनुहोस् आज यो विषयमा चर्चा गरौँ। र सिजन 7 पहिले नै निताले जित्छिन् भन्ने हामीले भनेको कुरा अहिले अन्ततः लागू भएको छ र त्यो कुरा कसरी आकलन भएको थियो त्यो बारेमा पनि केही चर्चा गर्नेछौँ। दर्शकवृन्द, the voice of Nepal season 7ले इतिहास रचेको छ। भोइस अफ नेपालमा अहिले टिम राजु विनर भएसँगै भोइसले एउटा यस्तो इतिहास रचेको छ। सिजन 6वटा समापन भइसके, तर सिजन 7मा भने अहिलेसम्म सिजन 6सम्म सबै पुरुष प्रतियोगीले मात्रै उपाधि हात पारिराखेका थिए भने अहिले सिजन 7मा निता कुमारी थापा मगर जो महिला प्रतिस्पर्धी थिइन् र उनैले उपाधि हात पारेकी छन्। सबैभन्दा पहिले त उनले इतिहास रचेकी छन्। नेपालकै नम्बर 1 गायन reality show the voice of Nepal, जसलाई एकदमै धेरै दर्शकहरूले रुचाइराखेका छन् र धेरै दर्शकहरूमाझ निकै लोकप्रिय सो हो the voice of Nepal. The voice of नेपालले सिजन 6सम्म अपार सफलता हासिल गर्दै सिजन 7को प्रारम्भ गरेको थियो र सिजन 7मा झनै उत्कृष्ट बन्यो। अहिलेसम्म निता कुमारी थापा मगरले के के पाइन् त? सबैभन्दा पहिले त उनी भोइसमा इन्ट्री भएदेखि नै टिम राजुलाई पाइन्, जो एकदमै लोकप्रिय कोच हुन् भोइस अफ नेपालका। भोइस अफ नेपालको प्राइभेसी जस्तै मान्न सकिन्छ कोच राजुलाई। कोच राजु पनि अहिलेसम्म दुईवटा सिजन आफ्नो टिमको प्रतिस्पर्धीलाई विजय हासिल गराइसकेका छन् भने त्यसै गरी कोच राजुलाई पाइन् सबैभन्दा पहिले र त्यसपछि राजु माथातबाट उनी निरन्तर लाइभ सोसम्म आइन् र त्यो पछि पाइन् अथाह दर्शकको माया र त्यो पछि उनले पाइन् the voice of नेपालको विनरको उपाधि, जहाँनिर हामीले ट्रफी देख्न सक्छौँ। ट्रफी एकदमै महत्त्वपूर्ण हुन्छ। जुनसुकै कार्यक्रम अर्थात् जुनसुकै प्रतियोगितामा पनि सबैभन्दा उत्कृष्ट मानिने भनेको त्यस प्रतियोगिताको ट्रफी नै हो। त्यो ट्रफी अहिले उनै निता कुमारी थापा मगरले पाएसँगै उनले त्यति मात्रै पाएकी छैनन्। दर्शकबाट अथाह माया र दर्शकहरूले गरेको अथाह भोट अर्थात् दर्शकहरूले उनलाई मन पराउने दर्शकहरूले गरेको पैसाको खर्चले अहिले उनीले भोइस अफ नेपाल सिजन 7 को ताज पहिरिएकी छन्। र निता कुमारी थापा मगरले भोइसबाट नगद रुपैयाँ 15 लाख उनले प्राप्त गरेकी छन् र निता कुमारी थापा मगरको यो सफलतामा टिम राजुको पनि उत्तिकै हात छ। र अहिले एकदमै कम्पिटिसनको माहौल थियो, जहाँनिर कोच खेम र राजुको निकै कम्पिटिसन देखिएको थियो र त्यो कम्पिटिसन पनि कोच राजुले नै आफ्नो टिमलाई दिलाउन सफल भएका छन्। कोच राजु सबैभन्दा धेरै लोकप्रिय मानिने कोचमध्ये एक हुन्। योभन्दा पहिले कोच प्रमोद पनि उत्तिकै उत्कृष्ट मानिन्थे र हामीले जहाँ सञ्चिता दुरालाई उनको सामुदायिक भोटहरू धेरै आउन सक्छ र उनको जातीय भोट धेरै आउन सक्छ भन्ने एउटा आकलन गरेका थियौँ, त्यो भने अहिले त्यति लागू हुन सकेन, किनभने दुरा समुदायले कहीँ कतै केही मिस्टेक गर्यो कि र उनलाई जिताउनमा त्यहाँनिर कमजोरी भयो कि भन्ने कुरा चाहिँ यहाँनिर दुरा समुदायको प्रतिनिधित्व गरेर गएकी सञ्चिता दुरालाई अहिले त्यो देखिएको छ। र त्यसै गरी कोच राजुबाट विनर बनिराखेकी निता कुमारी थापाले भने अहिले इतिहास रचेकी छन् र उनी पहिलो महिला प्रतियोगी बनेकी छन् जसले भोइस अफ नेपालको ताज पहिरिएकी छन्। हस्त दर्शकवृन्द, आजको यो विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? उनले धेरै उपाधिहरू पाइसकेकी छन् र नगद रु 15 लाख प्राप्त गरेकी छन् र यो सँगसँगै तपाईँ कतिको खुसी हुनुहुन्छ र अब आउँदो सिजन the voice kids season 5 को बारेमा पनि हामी तपाईँहरूलाई निरन्तर अपडेट दिने नै छौँ। The RK53 भोइसबाट निरन्तर हामीलाई हेर्नुहोला र RK53 भोइसमा अब the voice kids season 5 को बारेमा निरन्तर तपाईँहरूसँगै हामी भोइस हेर्नेछौँ र विभिन्न खाले हामी प्रतिक्रियाहरू अर्थात् हाम्रो मनमा लागेको जिज्ञासाहरू तपाईँहरूमाझ राख्नेछौँ र तपाईँहरूले पनि प्रतिक्रिया बक्स मार्फत आफ्नो मनमा लागेको जिज्ञासा र आफ्नो मनमा लागेको खुल्दुली त्यहाँ लेख्न सक्नुहुनेछ भन्दै आजको विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित बिदा हुन्छौँ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै।